न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम बिज टकमा कुराकानी गर्दै नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष बिष्णुभाई श्रेष्ठले निर्माण क्षेत्रमा भएका कमी कमजोरीको दोषी व्यवसायी मात्र नभएर सरकार मुख्य जिम्मेवार भएको जिकिर गर्नुभयो। उहाँले ठेक्का पट्टा प्रक्रियालाई सरकारले पारदर्शी बनाउन नसकेको कारणले गर्दा कर्मचारीबाट हुने गरेको कमजोरीको कारण व्यवसायी आलोचित हुनु परेको बताउनुभयो।
यहाँहरूको समूह राखेर कहाँ अप्ठ्यारो, कतानिर अप्ठ्यारो, कसलाई अप्ठ्यारो छ भनेर बुझ्नु पर्यो नि त। अनि त्यसपछि पो उहाँ गृहमन्त्रीज्यूको यो जुन भनाइ सान्दर्भिक हुन्थ्यो, त्यो सान्दर्भिकतालाई छोडेर एकै पटकमा आक्रामक ढङ्गले व्यवसायीले काम गरेन भन्ने मात्रै होइन, यहाँनिर काम गरेन, कुन चाहिँ व्यवसायीले कहाँनिर काम गरेन, त्यसलाई पर्ने अप्ठ्याराहरू के छ त, किन भएन?
महासंघका अध्यक्ष श्रेष्ठले सडकमा रोपाई र अवरोध गरेर मात्र विकास निर्माण हुन सक्दैन भन्दै निर्माणको लागि व्यवसायीलाई मात्र दोष दिन नमिल्ने बताउनुभयो।
जनतालाई त के थाहा छ भने काम अधुरो भयो, भएन, यो ठेकेदारले गरेनन्, यो निर्माण व्यवसायले काम गर्दैनन्, नाफा खोर्छन्, यो मात्रै बुझ्छन्। तर त्यहाँ निर्माण व्यवसायलाई कहाँनिर अप्ठ्यारो छ, के छ, केले गर्दा अप्ठ्यारो भएको छ, कसैले बुझ्न चाहेन। जसले गर्दाखेरि सधैँ सधैँ यही कति वर्षसम्म हामी यही रूपमा जाने त, अब यसलाई समाधान गर्नु पर्दैन।
निर्माण व्यवसायीहरूले सरकारले काम गरेको रकमको भुक्तानी नभएको कारण काम गर्न कठिनाई परेको भन्दै भुक्तानी माग गर्दै आएका छन्।